हेलो साथीहरू, हजुरहरूलाई जापानिज भाषाको पार्ट 3 मा स्वागत छ। आज हामी सिक्नेछौँ आधा अक्षर। कस्तो छ आधा अक्षर, कसरी बनाउने, कसरी लेख्ने, हुने त यहीबाट हो, यही अक्षरबाट आधा अक्षर बन्नेछ। तर कसरी, आउनुहोस् हामी आज सिक्नेछौँ। यहाँ छ आ इ उ ए ओ का के कु के को सा सी सु, यो पुरा हिरागाना हो। यहाँ हजुरहरूले बुझ्नुपर्ने एउटा मात्रै कुरा छ, आधा अक्षर गराउँदाखेरि यो लाइनबाट विशेष आधा अक्षर बन्नेछ, या यु यो, या यु यो। कसरी कसरी त भन्दाखेरि के छ यहाँ, यो के हो? सी चि नि हि मी री। मैले यता लेखेको छु। यिनीहरू अक्षरमा यो यालाई जोड दिँदाखेरि के हुन्छ? यो कीमा या जोड, पहिला हाम्रो नेपालीमा चाहिँ हामीले क र या जोड्यो भने क्या हुन्छ, तर जापानिजमा क र या जोड्दा हुँदैन, कि र या जोड्दा क्या हुन्छ। बुझ्नुहोस् है, कि र या जोड्दा क्या हुन्छ। जस्तै यहाँ लेखिदिनुहोस् या, र यो या यु यो चाहिँ ठुलो अक्षरमै लेख्नुभयो भने कि या हुन्छ। यहाँ अब तपाईँले ठुलो या लेख्नु भने कि या हुन्छ, तर कि ठुलो या सानो भयो भने चाहिँ क्या हुन्छ, क्या। अब यहाँ यु लेखिदिनु भयो भने क्यु, यहाँ यो लेख्नुभयो भने क्यो हुने भयो। कि र या, कि र या क्या, कि र यु क्यु, कि र यो क्यो, क्या क्यु क्यो। जान्नुभयो नि त? वाउ, बधाई छ तपाईँलाई। अब सी, अब कुमा अरूमा लाग्दैन है, लाग्ने भनेको यही लाइनमा मात्रै हो। यो लाइनमा यहाँ तल री छ, कि सी चि नि हि मी री, यतिमा या यु यो लगाएर आधा अक्षर बनाइन्छ है। लाउनुहोस्, सीमा या जोडिदिनुहोस्, के भयो? सीमा या जोड्दा के हुन्छ? स्या हुन्छ, अवश्य पनि स्या हुन्छ। अब सीमा यु स्यु, सीमा यो स्यो, सी यो, सी र यो स्यो। अब ची या, चिया होइन है, चिया होइन, चिया, ची र या जोड्दा के हुन्छ? चिया हुन्छ। अब यस्तै यहाँ अब या यो या सानो नलेखेर हामी यत्रो ठुलो या लेखौँ भने के हुन्छ? फेरि चिया हुन्छ। तर यो त लेख्न भएन, चिया लेख्न त भएन, किनकि चिया त खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ। चिया हुन्छ है, चिया च्यु, च्यु च्यो, चीमा यो लगाएपछि च्यो भयो। बुझ्नुहोस् है, कि सी ची। अब आयो नि, निमा या लगाउँदा न्या भयो, न्यु न्यो, न्या न्यु न्यो। या यु यो लगाइदिनुहोस्, किमा चीमा निमा। अब नि या गर्दा न्या, नि यु न्यु, नि यो न्यो। अब हिमा लगाउनुहोस्, हिमा या लगाउँदा के भयो भन्नुहोस्? या भयो। राम्रो या। अब हिमा यु लगाउँदा हिउ, हिमा यो लगाउँदा ह्यो, गुड। मी, मीमा या लगाउँदा के भयो? मी र या के हुन्छ भन्नुहोस् त? म्या हुन्छ, गुड। मी यो यु लगाउँदा म्यु हुन्छ, गुड। अब मी यो म्यो हुन्छ। अब रिमा या लगाउँदा के हुन्छ? रिमा या, यो री छ नि, यसमा या लगाइदिनुहोस्, रिमा या लगाइदिनुहोस्। रिमा या लगाउँदाखेरि र्या भयो, रिमा यो रिउ, रिमा यो र्यो, र्या रिउ रियो। यो पनि हामीले जानिसक्यौँ होइन त। क्या क्यो क्यो, स्या स्यो स्यो, च्या च्यो च्यो, न्या न्यु न्यो, या हिउ ह्यो, म्या म्यु म्यो, र्या रिउ रियो। आयो होइन त? आयो। अझै फेरि प्र्याक्टिस गर्नुपर्छ। आउनुहोस्, यतिले मात्रै पुग्दैन, किनकि कहिले पनि नबिर्सिने हेरी गर्नु परेन र, पर्यो नि होइन? अब यति त लेख्नुभयो, क्या क्यु क्यो, स्या स्यु स्यो। अब तेन तेन र मारु। तेन तेन भनेको तेन तेन र मारु, यो दुईटा चिज पनि हामीले पढ्नुपर्छ यही हिरागानालाई अक्षर बदल्नको लागि, अक्षर बदल्नको लागि। अब का त भन्यौँ हामीले, गा कसरी लेख्ने? गा, गा पनि चाहिएन, चाहियो त, आउनुहोस् गा लेखौँ। तेन तेन भनेको यो हो, मारु भनेको यो हो, गोलो है, यो गोलो। तेन तेन र मारु पनि यिनै अक्षरहरूमा लाग्छ, यी सबैमा तेन तेन र मारु लाग्छ। अब तेन तेन र मारु लागेपछि के हुन्छ? तेन तेन र मारु लागेपछि कस्तो हुन्छ त? आउनुहोस् हामी यिनै अक्षरलाई तेन तेन र मारु लागेर पढ्नेछौँ हैन। विशेष गरी कामा तेन तेन लाग्छ। का के हुन्छ त? कामा तेन तेन लाग्यो भने के हुन्छ? ल हेर्नुहोस्, कामा तेन तेन लगाएपछि गा भयो, गा भयो नि त। अब कीमा तेन तेन लगाएपछि गी भयो, अवश्य भयो। कुमा तेन तेन लगाएपछि भन्नुहोस् त, हो त्यही भयो। का कि कु के, केमा तेन तेन लगाएपछि गे भयो, कुमा तेन तेन लगाएपछि गो भयो। गा गी गु गे गो, गा गी गु गे गो भएन त? गा गी गु गे गो भयो कि भएन? भयो। कामा तेन तेन लागेपछि गा हुन्छ। अब सामा तेन तेन लागेपछि जा हुन्छ। सबमा तेन तेन लगाइदिनुहोस्। सामा तेन तेन लगाए दा, सामा तेन तेन जा जी जु जे जो। कामा यहाँ लेखिदिनुहोस् है, कामा तेन तेन लगाउँदा गा हुन्छ, सामा तेन तेन लगाउँदा जा हुन्छ, तामा तेन तेन लगाउँदा दा हुन्छ। म लेखिदिन्छु है, दा जी जु दे दो। यी दुईटामा लगाउनु पर्ने जरुरत हुँदैन, किनभने माथिबाट आउँछ, तर केही फरक छैन है। लगाउनुहोस्, सिक्नुहोस्। कामा तेन तेन लगाउँदा गा गी गु गे गो हुन्छ। जामा तेन तेन लगाउँदा, सामा तेन तेन लगाउँदा जा जी जु दे जे जो हुन्छ। अब दामा तेन तेन लगाउँदा, तामा तेन तेन लगाउँदा दा जी जु दे दो, जी र जु त यहीँ आयो नि त, जा जी जु जे जो माथि आहा होइन। त्यही भएर यो दुईटामा चाहिँ तेन तेन लगाएर आउँदैन। पछि तपाईँले पढ्दाखेरि पनि जी आयो भने यही लेख्नुपर्छ, जु आयो भने यही लेख्नुपर्छ, त्यो भएर यो दुईटामा लेख्नु पर्दैन है। दा दा जी जु दे दो भइहाल्यो होइन। यसमा पनि लगाइदिउँ अहिलेलाई है, तपाईँहरूले सजिलो हुन्छ बुझ्नको लागि। अब यहाँ तेन तेन लाग्दैन, नामा तेन तेन लाग्दैन। लाग्छ त कहाँ भन्दाखेरि हामा, यहाँ लाग्छ तेन तेन। सबैमा तेन तेन, तेन तेन भनेको दुईटा थोप्लो, तेन भनेको एउटा थोप्लो, तेन तेन भनेको दुईटा थोप्लो, कति सजिलो। अब हामा लाग्यो भने बा हुन्छ, बा बी बु बे बो, बा बी बु बे बो, बा बी बु बे बो। हामा तेन तेन लागेर बा बी बु बे बो हुन्छ। तपाईहरुले भन्नुभयो होला अहिलेसम्म त सबै तेन तेन मात्रै लाग्यो, तेन तेन त लागिसक्यो, तर मारु कहीँ पनि लागेको छैन, मारु खै कहाँ लाग्छ मारु भनेर सोध्नु होला होइन। नआत्तिनुहोस्, म तपाईँलाई सिकाइहाल्छु नि। मारु पनि लाग्छ, हामै लाग्छ। मारु केमा लाग्छ? हामै लाग्छ। जस्तै हामा तेन तेन लाग्यो भने के हुन्छ तपाईँलाई थाहा भयो? बा हुन्छ होइन। हामा तेन तेन लाग्यो भने के हुन्छ? बा हुन्छ। तर तेन तेन लागेपछि बा बी बु बे बो हुन्थ्यो भने अब मारु लाग्यो भने, हामा मारु लाग्यो भने पा हुन्छ, पा हुन्छ है। के हुन्छ? पा हुन्छ, पा। पा पी पु पे पो। तेन तेन र मारु यो पनि हामीले जानिसक्यौँ। साथी हो, प्र्याक्टिस गर्नुहोस्, कण्ठ गर्नुहोस् है, कण्ठ गर्नुहोस्, नबिर्सिनुहोस् है। ल म भन्छु फेरि तपाईँलाई म कण्ठ गराउँछु है।
कामा तेन तेन लायो भने के हुन्छ? गा हुन्छ। सामा तेन तेन लायो भने के हुन्छ? जा हुन्छ। तामा तेन तेन लायो भने के हुन्छ? दा हुन्छ। अनि हामा तेन तेन लायो भने बा हुन्छ। अब हामा मारु लायो भने पा हुन्छ। यति कुरा कण्ठ गर्नुहोस् है, लेखेर कण्ठ गर्नुहोस्, लेखेर भयो भने कण्ठ गर्नु बिर्सिनु हुँदैन है, भर्खरै कण्ठ हुन्छ, भर्खरै तपाईँलाई कण्ठ भइहाल्छ। अब भने अब गा बनाउनु त आयो तपाईँलाई, जा बनाउनु त आयो, तर अब हामीलाई तपाईँलाई लेख्नु पर्ला। अब ग्या लेख्नु पर्यो भने कसरी लेख्नुहुन्छ त? ग्या लेख्नुहोस्, ग्यु लेख्नुहोस्, ग्यो लेख्नुहोस्। ल हेर्नुहोस्, आउनुहोस् यता, हेर्नुहोस् यता। अब यहाँ तेन तेन लगाइदिनुहोस् क्या, क्यामा तेन तेन लगाउनु भयो भने के भयो त? क्या थियो होइन, क्यामा तेन तेन लगाउँदा ग्या, ग्यु, ग्यो भयो कि, यो ग्यो, यो ग्यो भयो, यो ग्यु भयो, यो ग्यु भयो, यो ग्या, ग्या, ग्या भयो, ग्या ग्यु ग्यो। अब सामा तेन तेन लगाइदिनु, स्यामा, यसमा सामा तेन तेन लगाएपछि के हुन्छ? जा हुन्छ, ज्या ज्यू ज्यो, ज्या ज्यू ज्यो। लेखेर कण्ठ गर्नुहोस् है, ज्या ज्यू ज्यू ज्यो, ज्या ज्यू ज्यो। अब यसमा तेन तेन लगाउनु पर्ने छैन होइन, यसमा पर्दैन किनभने आउँदैन पछि। जस्तै चीमा जी हुन्छ, जी त यही माथिबाटै आउँछ होइन, त्यो भएर फेरि हामीले तेन तेन लगाउँछौँ कहाँ त भन्दा हामा। हामा तेन तेन लगाउँदा, हिमा तेन तेन लगाउँदा के हुन्छ? बी हुन्छ, यसमा बी हुन्छ। अब बी या गर्दाखेरि के हुन्छ? ब्या, ब्या, बिया होइन, ब्या, ब्या भयो, टुनु टुनु बाजा बजाएर बिहा भयो भन्छन् नि, बिहा भयो यसको हेर्नु त, बिहा, बिउ, बिउ, ब्यो, ब्यो भयो होइन त, बिहा, बिउ, ब्यो, म्या, म्यु, म्यो, रिया, रिउ, रिउ, यिनीहरू त छँदैछ। अब यसमै अब मारु लगायो भने के हुन्छ हेर्नु है। यो त अहिलेसम्म तेन तेन लगाउनु भएको थियो, तेन तेन भेटौँ होइन, तेन तेन लगाउँदा त बिहा बिउ बिउ भएको थियो। अब यसमा मारु लगाउँदा के हुन्छ, के हुन्छ होला ल भन्नुहोस् त, के हुन्छ? Good good good. प्या प्यु प्यो हुन्छ, प्या प्यु प्यो। हामीले आधा अक्षर र तेन तेन मारु जानिसकेका छौँ, हामीलाई बधाई छ। आउनुहोस् अब भने फेरि एउटा नयाँ कुरा सिकौँ। यो जो अहिले पढ्यौँ नि हामीले, जे जे पढ्यौँ नि, यो सबै हिरागाना र कातागानामा सेम सेम हुन्छ, एउटै हुन्छ, फरक हुँदैन है। हिरागानामा जे जे लेखिएको छ काताकानामा पनि त्यही हुन्छ। तेन तेन मारु हिरागानामा जहाँ जहाँ लागेको छ काताकानामा पनि तेन तेन मारु त्यही त्यही लाग्छ है, सबैमा लाग्छ, यसमा पनि लाग्छ, यसमा पनि लाग्छ। ज्या ज्यू ज्यौ, अब यसमा लाग्दा र यसमा लाग्दा एउटै हुन्छ, त्यही भएर यसमा मैले नलगाएको हो होइन। ज्या ज्यू ज्यौ, का सा ता हा मा के लाग्दो रहेछ? तेन तेन लाग्दो रहेछ। तपाईँले याद गर्नुपर्ने कुरा है, का सा ता हा मा तेन तेन लाग्दो रहेछ, फेरि हामै मारु लाग्दो रहेछ। लाउनुहोस् भर्खर कण्ठ गर्नुहोस् त, का सा ता हामा तेन तेन लाग्दो रहेछ, हावा मारु लाग्दो रहेछ। का सा ता हामा तेन तेन, हावा मारु।
का सा ता हा मा तेन तेन लाग्दो रहेछ, गाजा दाबा भन्दो रहेछ। का सा ताहामा तेन तेन लाग्यो भने के भन्छ? गाजा दाबा, गाजा दाबा। कासा ताहामा तेन तेन लाग्यो भने भन्छ गाजा दाबा। र हावा मारु लाग्यो भने के भन्छ? पा भन्छ। याद भइहाल्यो त, भएन त? भयो। अब यो तपाईलाई आधा अक्षर त आइहाल्यो, क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो कसरी बन्छ? कि बिचको अक्षरलाई लिने हो, इ आउनेवाला, जुनमा इ आउँछ नि त्यो इ आउनेमा या यु यो जोडिदिने हो। या यु यो जोडेपछि के बन्छ त भन्दाखेरि क्या क्यु क्यो बन्छ। बन्दैन त? बन्छ त, बन्यो, बनिसक्यो। अब लाउनुहोस्। अब हामीले एउटा नयाँ कुरा सिक्दैछौँ। के सिक्दैछौँ भने आधा अक्षर। अब हामीले यस्तो खालको आधा त जान्यौँ हैन, अब हामीले अर्को खालको आधा, अब हामीले बिचमा आउने आधा, बिचमा आउने आधा अक्षर हुन्छ नि, जस्तै अब हामी गाक्को, गाक्को भनेको स्कुल हो, स्कुल हो है, गाक्को भनेको स्कुल हो। अब हामीले गा त जान्यौँ, को पनि जान्यौँ, ऊ पनि जान्यौँ। अब आधा क छ नि बिचको, यो कसलाई कसरी लेख्ने, कसरी लेख्ने त? यो बिचमा जति पनि बिचमा कदेखि भए जतिका अक्षर, जुनसुकै अक्षर आधा आयो भने त्यहाँ लेख्नुहोस् चिसाई चु। यसको नाम हो चु, ताची चु, होइन त? जहाँ पनि आधा अक्षर आउँछ त्यहाँ हामीले लेखिन्छ चु है। र यो यसको बारेमा मैले थोरै भनिदिन्छु। यो चु कस्तो खालको चु हो भने जोसँग गयो उहीसँग टाँसिने के, कोहीलाई देख्नुहुन्छ नि तपाईँले, जता गयो त्यतै टाँसिने, यता गयो यतै टाँसिने, उता गयो उतै टाँसिने। यो पनि त्यस्तै हो, दुई जिब्रे भन्छ नि, दुईतिरै टाँसिने के, चारैतिर टाँसिने। यो त सबैतिर टाँसिन्छ, यो चु सबैतिर टाँसिन्छ। कस्तो भने अब यहाँ क छ नि, यो क नै बनिदिन्छ, यता स छ भने यता स नै बनिदिन्छ। यो यसलाई हामीले जे पनि भनेर उच्चारण गर्दा फरक पर्दैन। के का लागि भन्दा आधा अक्षरको लागि। जस्तै गाक्को, अब यहाँ क छ, यो त चु हो होइन। अब गाक्को लेख्न पर्यो भने कसरी लेख्नुहुन्छ? गाक्को लेख्नुहोस्, भन्नुहोस्। पहिला का बनाउनुहुन्छ, अब कालाई गा बनाउनको लागि तेन तेन लाउनुहुन्छ। अब क लेख्नु पर्यो आधा, यो हो नि त, यो हो नि त, यो हो चु। तर यसको उच्चारण यहाँ के हुन्छ? क हुन्छ। गाक्को उ, यो गा त चिन्नुभयो, यो को पनि चिन्नुभयो, उ पनि चिन्नुभयो, तर यो के हो? बिचको आधा क हो। यो चाहिँ चुले निकाल्छ। अब तपाईँले लेख्नुहोस् जासी, यो जासी छ हैन, जासीमा जा कसरी लेख्ने? सामा तेन तेन लगाएपछि के हुन्छ? जा हुन्छ, होइन त? सामा तेन तेन लगाएपछि जा हुन्छ। जा त भइहाल्यो। अब के भयो? जासी, यो के हो? आधा चिसाई चु। यो चुले के काम गर्दो रहेछ? यहाँ सी टाँसियो, यहाँ कोसँग टाँसियो थियो नि, को हुँदाखेरि आधा क भयो थियो, यो सी हुँदाखेरि यहाँ आधा स भइदियो। देख्नुभयो त? जता गयो त्यतै टाँसिने भनेको यही चु हो। त्यसैले यसलाई हरेक शब्दको जोसँग पनि टाँसिन्छ, त्यही भएर यसलाई मैले के भन्छु भने दुई जिब्रे। ल है, चिसाई चु, यो चाहिँ जता पनि टाँसिन्छ, जहाँ पनि यदि बिचमा आधा अक्षर आयो भने, यदि बिचमा आधा अक्षर आयो भने, आधा भनेको आधा क आउला, आधा ज आउला, आधा स आउला, आधा प आउला, आधा ब आउला, आधा न आउला, आधा र आउला, जे पनि आधा आउँछ नि त्यसमा लेख्ने भनेको यही हो चु, सानो चु है। लेख्दाखेरि फेरि कसरी लेख्ने त्यो पनि सिकौँ आउनुहोस्। यहाँ गा को उ ठुलो छ, तर यो चु के छ? सानो छ। यसलाई ठुलो लेखियो भने फेरि के, यो बराबरको लेखियो भने के हुन्छ भने गाचुको उ हुन्छ, गाचुको उ। तर यसलाई सानो लेखियो भने के हुन्छ? गाक्को उ। त्यसैले ठुलो लेख्ने होइन, के लेख्ने हो? सानो लेख्ने हो। त्यही भएर सधैँ सानो लेख्नुहोस्। गाक्को उ लेखे चाहिँ सानो लेख्ने, जहाँ पनि यो चुलाई सानो लेख्ने। फेरि फेरि पनि हामीले भन्ने छौँ यसको, होइन, म भन्ने छु, तपाईँहरूले कन्ड गर्नुहुनेछ। आउनुहोस्, आज भने हामीले आधा अक्षर का सा गा जा दा बा पा र आधा अक्षर क्यो क्या क्यु क्यो स्या क्यु स्यो च्या च्यु च्यो, यिनीहरू सबै न्या न्यु न्यु र्या र्यु र्यो या यु यो ब्या ब्यु ब्यो प्या प्यु प्यो सबै हामीले जानिसक्यौँ नि त। जान्नुभएको छैन फेरि हेर्नुहोस्, दुईचोटि हेर्नुहोस्, तिनचोटि हेर्नुहोस्, तीन पटक सुन्नुहोस्, चार पटक सुन्नुहोस्, तर एउटा चिज पर्फेक्ट नभएसम्म त्यहाँबाट अगाडि नबढ्नुहोस्, किनकि बिर्सिन्छ, तपाईँलाई नै घाटा हुन्छ, फेरि अगाडि आएर तपाईँले जान्नु हुँदैन। त्यो भएको हुनाले यसलाई पर्फेक्ट गरेर मात्रै अगाडि जानुहोला र राम्रोसँग पढ्नुहोला। तपाईँलाई बधाई छ, तपाईँले जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ र तपाईँको कोही साथीहरू पढ्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, एउटा लाइक र कमेन्ट गर्नुहोला, ताकि मैले त्यो कमेन्ट हेरेर तपाईँलाई फेरि नयाँ नयाँ भिडियोहरू दिन सक्नेछु। र हामी केही दिनमै पार्ट वानदेखि लेसन वानदेखि लेसन बाई लेसन पढ्नेछौँ। लेसन बाई लेसन राम्रोसँग सजिलो तरिकाले बुझ्ने तरिकाले भाषा पनि बनाउने र लेसन पनि पढ्ने, हामी एकैचोटि राम्रो भाषा बनाएर पढ्नेछौँ। यो भिडियोलाई सेभ गरेर राख्नुहोस् ताकि तपाईँलाई फेरि बारम्बार सुन्नको लागि मन लाग्नेछ। फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।